ध्यान दिवसलाई छुट्टै दिनको रूपमा हामीले ध्यान दिवस मनाउनु जरुरी हुन्छ। बुद्ध मानव जातिका यस्ता सपुत सन्तान हुन्, यस्ता महानायक हुन्, यस्ता महामानव हुन् जसलाई विश्वले भगवान मानेको छ, जसका विचारहरू, जसका सन्देशहरू यति वर्षपछि पनि अझ ताजा भएर अझ धेरै मानिसलाई प्रभावित गरेर आइरहेका छन्। त्यस्तो बुद्ध जो नेपालमा जन्मेका हुन्, त्यो बुद्ध उनलाई ओझेलमा पर्न दिनु हुँदैन। बुद्धलाई ओझेलमा नपारिकन अरू कामहरू हामीले गर्नु। यसका निम्ति हामीले केही कामहरू गर्न बाँकी छ। एउटा राष्ट्रिय ध्यान केन्द्र बनाउने कि विश्व ध्यान केन्द्र बनाउने? किन विश्व ध्यान केन्द्र भन्यो हुन्छ हामीले, किनभने ध्यानका सर्जक नै हाम्रा पुर्खा हुन्। त्यसकारण नेपालमा विश्व ध्यान केन्द्र स्थापना गर्न सकिन्छ। ध्यानको सम्बन्धमा, योगको सम्बन्धमा आजकल योग अब योगा हुन लागिसक्यो, लगभग योगभन्दा बढी योगा हुन लागिसक्यो। जेसुकै होस्, आकार लाउनु र नलाउनुले केही छैन, कुरा एउटै हो। योगका सबै पक्षहरू नेपालले जति अरूले बुझ्दैन, धरतीको यस भेगले जति अरूले बुझ्दैन, यहाँको हावाले जति योग बुझ्न अन्यत्रको हावाले दिँदैन, यहाँको पानीले जति योग बुझ्न अन्यत्रको पानीले दिँदैन, यहाँको वातावरणले जति योग बुझ्न, अहिले एसी छ, एसीमा बस्नु र प्राकृतिक शीतल हावामा बस्नु फरक कुरा हो। एसीमा बसेर त्यो ज्ञान प्राप्त हुँदैन जो प्राकृतिक शीतल हावामा बसेर हुन्छ। छाना मुनि पनि शीतल हुन्छ, बोधि वृक्ष मुनि पनि शीतल हुन्छ। किन बुद्ध छाना मुनि नबसेर बोधि वृक्ष मुनि बसे? फरक छ। त्यसकारण यो ज्ञानभूमि, पुण्यभूमि, तपोभूमि, देवभूमि, यस भूमिलाई त्यसै गरी हामीले अगाडि बढाउनुपर्छ। आज अलिकति देशलाई आग्रह, उत्तेजना, आवेश, केही स्वार्थ, कसैका स्वार्थका लागि त्यतापट्टि लान खोजिएको छ। तर देशलाई अब समृद्धितिर, सभ्यतातिर, सुसङ्गत परिपाटीतिर, क्रोधतिर होइन, उत्तेजनातिर होइन, आवेशतिर होइन, सुशान्त प्रसन्न चित्त, शान्त चित्त, जसले हरेक व्यक्तिलाई पहिले त मानसिक रूपमा स्वस्थ हुनु पर्यो नि।